हेलो हेलो, हामी चाहिँ तिनजना दिदीबहिनी बजार जाँदैछौँ आज हाम्रो बेलबारी हाट बजार। हेलो कान्छी, ए भन्, ए तेरे शान्तले शान्तै खाता।
सुरु भइहाल्छ क्या राख के शान्तले हिँड्न हिँड के भारी शान्तले हिँड्छ छिटो छिटो नानीलाई पनि
अलिअलि अब सपिङहरू गरेको डुलेको देखाउनु परेन यहाँनिर भ्लगमा, हेर्नु जहिले देखाउनु त पर्छ नि यार।
त्यो जहिले देखाएर हुन्छ। अहिले राम्रो केही राम्रो छ भने पो देखा।
हर्क साम्पाङ आउनु भएको रे हो हाम्रो बेलबारीमा। बेलबारीमा हर्क साम्पाङको क्रेज। मलाई पनि जानुपर्छ, ल मलाई पनि जानुपर्छ भन्दै हुन्छ दाइहरूले, तर मेरो चाहिँ काम भएकोले म गइनँ, किनभने म यस्तो पार्टीतिर चाहिँ हिँड्दिनँ कि, म त बालेन शाहको सपोर्टर हो है फेरि। हेलो हेलो, हामी चाहिँ बजार जाँदैछौँ, बजार पुग्न लाग्यो। कान्छी छोरी चाहिँ गर्मीले पटपट भइहाल्यो।
अँ हौ, जाडो भएर यो बाक्लो लगाएको त हाम्रो रुममा त चिसो छ।
रुमभित्र चिसो हुन्छ, मोटो लुगा लगाएको कस्तो। हर्क साम्पाङको क्रेज कति 200 जना जति चाहिँ थिएन। बेलबारी बजार आइपुग्यो अनि भ्लग नबना भन्दैछ मेरो बहिनी चाहिँ। ऊ दिदीबहिनी हात पक्र्दै हिँड्दैछन्। जहिले तँलाई सबै थोक किन देखाउनु पर्यो भने चाहिँ हो यस्तो कसलाई हेरे कि जतिखेर यस्तै मात्र कसरी हेरे कि जोडीको 500 अरे किन्छौ? लखर लखर कुद्याएको देखिन्। यस्तो चाहियो रे, छानेको छाने छन्, मलाई अल्छी लागिसक्यो। कुन के भित्र हौ? त्यो पूजा गर्ने सामान हो। यो चाहिँ बेलबारीको फेमस कस्मेटिक, हामी जहिले यहीँबाट लग्छौँ है, एकदम दामी दामी सामान पाइन्छ। कसलाई देखाइदिन्छु। छानेका छाने छन् दुईटिरे, रोजी पनि हाल्दैनन्, छानेका छाने छन्। महँगो होला नि त फेरि। मम्मी आएपछि नै किन्थ्यो है, अहिले नाटक नगर यहाँ। उसलाई किन आकी अरे, घरि सानोलाई भन्छ, घरि तँलाई भन्छ, घरि कसलाई भन्छ, यसले त आया गलिसकेँ म त। जाडोमा लाउने चप्पलको यहाँ पुरै सपिङ हुँदैछ। कान्छी माइली जेठी, मलाई त यस्तै कलर जुझ्दो रहेछ। काठमाडौँमा नि यस्तै किनेको थिएँ।
अनि ल्याउनु पर्दैन।
तेरिको एउटा चप्पल पनि कता ल्याउनु हौ?
झन् रमेशको छुट्टी भइसक्यो। कति न्यानो हुन्छ यस्तो लुगा के हेपेर भने।
कसले हेपो हौ? यो पछि त मान्छे उचाल्ने पछाको।
धुन नि सजिलो, सुक्न नि सजिलो।
खोइ नमिसलाई स्कुलको उयो पेन किनिदिन्छु म आइज त यहाँ। यहाँ मेरो छोरालाई स्कुलको दाइ सगरमाथाको उयो छ पेन होइन?
त्यस्तो होइन, भर्खर काटेर तपाईँलाई त्यहीँ राखेको हो क्या।
होइन अरू चाहिँ छैन, यति नै हो।
छन् त छ कि, तर तपाईँलाई यो पनि त्यस्तो नराम्रो छैन त।
अलि मोटोमा छैन?
यो खुवाबाट सेमै हो।
होइन, योभन्दा मोटो छैन पहिलाको त। कसरी मिटर हो र? सुन्तला छान्दै खान दिदी बहिनी। सपिङ सब्जीहरू किन खाएन अझै?
प्लास्टिक दिन, प्लास्टिक मलाई।
सपिङ त यत्रो डल्लोमा भयो। ओ यता फर्कि त, यता फर्किन देखा डल्ला। बेइज्जत भरे, बेइज्जत भरे। के बिजायो हौ तँलाई चाहिँ? यसो के गरेर निकाल्दैन यसले हौ?
कति किलो?
के चुडा जस्तो हो?
मम्मी हौ,
मम्मी हो। भूपेन्द्रले पनि हेर्छ नि त, केही परेको छैन।
तपाईँको
दाल किन्न आएको, आँखामा के परेर केही छैन, के परेको?
140।
धुलो होला धुलो। दाल किन्दैछौँ यहाँनिर। सिमी किन्दै हुनुहुन्छ म्याडमजी। पर गएर ऊ साग हेर्दैछन्। भिडियो नगर भन्छ म गरिदिन्छु हल्का। बेलबारीको स्पेसल सेलरोटी है यो चाहिँ। सेलरोटी खानु नबोले कि कस्तो थर्काइ कि थर्काइ गर्छु यार।
धुनु पर्दैन अब चाहिँ हातदेखि।
खाऊ खाऊ के वाल्ला परेको खाऊ न। के वाल्ला परेको? मालिकलाई नमस्ते गर। यसलाई फेरि नदेखाउनु भन्छ। यहाँको रोटीको त काठमाडौँको दिदीले नि बिचरा कुरा गरिदियो नि त यार।
कस्तो छ माइली? भोलि पछि दुबईमा गएर हेर्नु क्या यो भ्लगहरू। म घरमा गएर यस्तो गरेको थिएँ भनेर दामी छ। दुबईमा 10 दिराम रे, 10 दिरामको त नि के पो हुन्छ त, झन्डै 4000 पो हुँदो रहेछ।
कहाँ छ अरू हुन्छ, कस्तो हिसाब गरे तैँले? ऊ त्यो 10 ग्रामको।
ए 100को पो झन्डै 4 त झन्डै 400 चाहिँ हुने रहेछ।
कत्रो रोटी झारिछु। झारे नि कस्तो झऱ्यो।
जारी छोड्दै यो तेरो सौदाको भाग हो।
ल थो थो खाइहाल्छ।
ल जाँठा
20 रुपियाँ
काली आइपुगिछ यहाँ, बाँच्दै नै चराहरू भेट भइरहेछ, क्याउ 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 गर्छन्।
1000 रुपियाँ मात्रै दियो पैसा। के किन्यो 1000 रुपियाँले?
के किनिस् के किनिस्?
के आउँछ? 2 प्रकार तेल लियो, यो सिमटाको बिगाएर त्यति।
त्यो पनि अर्कालाई कसले हजारको के आउँदैन,
माछा लान्छु त्यति। यहाँ दिन्छ पैसा के आउँछ 1000 रुपियाँ? त्यो राजुले काम गरेको पैसा दिन्छ त, दाइले लगाएको पैसा।
तरकारी त आउँछ। लु लु जाउँ न हौ जाउँ। यस्तो भारी कता गयो छिटो साह्रै खोइ यहाँ देख्दा मेरो बिजोक हेर
मम्मी हेर्नु न, यो के के बोकेर हिँडेको हिँडेको गर्छ, खालि भ्लग बनाउँछ।
गलिसक्यो यार।
ल
ल यिनीहरू दुइटा गयो नि, जा जा जा। त्यो कहाँ गयो? तर म यता हो, तर म किन्दै किन्दै जाने हो, आइज यता। यो खोल त झोला,
टमेटो ल्याउनु, त ममतालाई पैसा दियो नि त, अनि टमेटो ल्याउँछ।
आइज न यता चाहिँ। कसरी पावा हो यो?
50 रुपियाँ, 20 रुपियाँको लिनु त राम्रो
कस्तो किचेको छ त यार, होइन खासै राम्रै छैन त हौ।
पाउँछ यो। यो पहाडमा पहाडबाट हो।
खोइ कहाँ थाप्नु न पहाडे, यहाँ छेउमा राखिदिनु त। चोट
सागको भाउ झोरो, सागको भाउ
कहाँ ए केही हुँदैन त, अलिकति सागले
कहाँ छ हौ साग?
धेर भयो। खोइ उचाल्नु त।
थोर दिन आऊ नानी, के थोर दिन्छु, यत्रो धेर छ अझै पनि।
ल ल ल हुन्छ। 100 रुपियाँ केजी रे 100। यो हाम्रो जोग्दिन हो। टमाटर त काठमाडौँतिरै दामी हुन्छ पाक्ने खालको।
3 किलो।
नेपालको लोकल केरा खाने रे मेरो बहिनी। केरा कि केरा भन्दै बाटोभरि हिँड्दै थियो, त्यही भएर लिइदिएको यहाँ।
बिहा उसमा हाम्रा अथि दोकानको
कस्तो माया लाग्दो गरेर उभिरहेको छ यहाँनिर। ओइ किनिस् किनिस् कतिवटा हाल्ने हालीमागी?
कस्तो हरियो केरा लिएर आएको हो यसले त।
यो हरियो होइन कि यो जाजी केरा हो, मिठो खालको।
यस्तो त होइन क्या, म त मिठै लाग्दैन यो त।
जाजी चाहिँ मिठो लाग्छ अहिले पछि।
राम्रो हुन्छ हेर त।
यो चाहिँ किनिस् कि किनिस् त डल्ला
छ ऊ त्यो छ 50 रुपियाँ कहाँ पैसा?
कतिवटा? हाल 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 झोलामा यो पनि हाल। यही मिठो हुन्छ कि केरा, झन् मिठो खालको किनिदिएको। ए मिठो हुन्छ पो।
हरियो न हरियो मिठो हुँदैन कि यो त।
ए बोक्न त्यहाँ हाल, खा नि थाहा हुन्छ,
कहाँ फाल्दिनु?
खा नि थाहा हुन्छ भनेको क्या।
कस्तो पहेँलो
माछा खान्छेस्? सिद्रा मुन्नी माछा खान्छेस्? बदम खान्छे अरे हौ, बदम लोकल भन्छे, लोकल बदम खान्छे अरे। हेर्दैछ अलिक राम्रो राम्रो लगाइदिनु है, भरिभरि भएको। त्यति नै हो र, आधी केजी ढक छैन होइन, आधी केजीको ढकै छैन, कसरी त्यो आधी केजी भनेर हामी थाहा पाउनु।
बनाएको छु अघि 1 केजी चोखो, आधी आधी बनाएको छु, आधी केजी नै बेग्लै बेग्लै राखेको छु।
हिँड होइन त, यहीँ बस्न, म स्कुटी लिएर आउँछु नानीलाई। यहाँ रुङ्दै घर बजार।
यो केरा तैँले हरियो ल्याइस् क्या?
ए एउटा खाता निकाल त्यहाँ राख्न झोलामा, किन भयो कि?
ल जान छिटो। पहेँलो कस्तो राम्रो थियो।
ए यो गाह्रो छ हौ, गाह्रो चित्त बुझाउनलाई। झन् मिठो खाउन् भनेर त गर्ने त भलाइको त जमाना छैन भन्छ नि, त्यस्तै हो। त्यसलाई झन् त्यो दबाई हालेर पकाएर पहेँलो देखाएको त राम्रो रे। झन् यो सधैँ ल्याउने ठाउँबाट होइन, जहाँ मिठो हुन्छ खा भन्छु, हरियोले हरियोले भनेर दिक्क लागिसक्यो मलाई यार। अनि हामी चाहिँ अघि नानीलाई टिफिन खुवाएर ठ्याक्कै स्कुलबाट निस्केर भ्लग सुरु गरेको होइन। अनि के के किन्यौँ, अनि अब ठ्याक्कै छुट्टी भयो। म चाहिँ मेरो छोरालाई लगेर अनि बहिनीलाई लगेर घर जाँदैछु, जान लाग्यो।
यो चाहिँ मेरो बेबीको स्कुल, अनि स्कुटर पनि यहीँ राखेको थियौँ क्या हामीले चाहिँ। आयो
अहिलेसम्म देख्दिनँ।
ठिक्क घन्टी पनि लाग्यो स्कुल आइपुगेँ। को हो? नमिस ओ नानी आऊ आऊ न। ल लजाएको होइन भिडियो गरेको भनेर। यहाँ आऊ न बेबी, साथीहरूलाई चक्लेट दिनुभयो कतिवटा हो? ल आऊ चढ। चिया खान्छन् रे हौ, दुध लिन गएन, यत्रो भारी छ फेरि, अझै धुलो उडाएर जान मलाई। मेरो स्कुटर यहाँ छ, अनि मेरो छोरा र बहिनी त्यहाँ छन्। होइन मागेन हौ, छिटो मागेर आइज न। त्यो कुकुरलाई एउटा टेस्टी बिस्कुट मागेर दिएन हौ, बिचरा कस्तो माया लाग्दो गरेको यार। बेबी एउटा टेस्टी बिस्कुट मागेर, ओइ नकुटा बिचरा। आइज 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 आइज, बच्चा रहेछ बिचराको। एउटा टेस्टी दिनु त आन्टी, एउटा टेस्टी दिनु त। टेस्टी त्यो कुकुर हेर्न भोकले कस्तो गरे। देऊ त बेबी खोलेर टेस्टी बिस्कुट दिनु भने दसैँ हो क्या देन। यो गाउँकै दुध मलाई दिएको गाउँकै हो। त्यति नै त हुन्छ होला। किन धेर खाने? खोल त खोल त खोल न। यो हेर्न बच्चा रहेछ क्या बिचरा, हेर भोकले यहाँ। ले त यता हो यता। भुइँमा अलि मजाले सबै राख्देऊ न सबै बिचरा। हो त्यहाँ सफामा राख्देऊ त बेबी। देऊ देऊ देऊ, टोक्लाई अलि मजाले राखिदेऊ है, सबै घोप्टाइदेऊ अलि तलबाट। बिचरा टोक्छ भनेर माथिबाट दिँदैछ। हेर्न बिचरा भातहरू दिनु नि यार, हाम्रोमा त्यत्रो भातहरू थियो। हेर भोकले कस्तो माया लाग्दो यार, बिचरा खाँदैछ यार। मेरो टमीको पो याद आयो। दुध लिएको अघि 4 बजे है, चिया पाएको अहिले कति भने ठ्याक्कै 7 बजे छ, 00 भएछ होइन। 7 बजे चिया पाक्यो, अब खाने। यस्तो भाँडा चाहिँ घिनलाग्दो भएछ कि चिया पकाउँदाखेरि होइन। अनि म चाहिँ यहाँ छु साथीहरू, यति बिजी यति बिजी है, र 3 घन्टा पछाडि चिया पाएको होइन। अनि घरकै कामहरूमा होइन, भर्खर अस्तिको दिन त आएको, अनि यता गर्दा उता गर्दा के गर्दा के गर्दा र म त मजाले केही उयो गर्न पनि पाएको छैन, भ्लगहरू पनि बनाउनु पाएको छैन, यो भ्लग पनि मिलेको छैन। र पनि अलिअलि होइन, पछि मेरो बहिनी दुबई गएर सम्झिन्छ नि त, हामीले घरमा यस्तो गरेको थियौँ भनेर रमाइलो हुन्छ, अनि हामी पनि हेर्छौँ भनेर थोरै छोटो मिठो भ्लग बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो होइन? अब घुम्न गएँ, घुम्न पनि जानै पाएको छैन कि, 3 दिन भयो घर आएको, खोइ कता के केमा भुलेर भुलेर मजाले केही गर्ने टाइम मिलेको छैन। अनि अब चाहिँ हामी घुम्ने डुल्ने यताउति गऱ्यौँ भने चाहिँ एकदम दामी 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 भ्लग बनाउँछु भन्ने यो भिडियोबाट चाहिँ बाई बाई साथीहरू।